ओके गाइज, स्वागत छ यस भिडियोमा। आजको भिडियो एकदमै महत्त्वपूर्ण टपिकमा बनेको छ। यदि तपाईँ नेपाल प्रहरी जवान पदको सबै छनौट प्रक्रिया पार गरी लिखितको तयारी गरिरहनु भएको छ भने यो भिडियो तपाईको लागि। नेपाल प्रहरी जवानको सिलेबसमा रहेको महत्त्वपूर्ण टपिक सेवा सम्बन्धी हो। आज हामी यसैबारे सम्पूर्ण प्रश्नहरू जम्मा 10 मिनेटमा समाधान गर्न सक्ने हुनेछौँ। बस तपाईहरूले भिडियोलाई अन्त्यसम्म हेरी साथ दिनुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईँ अझै पनि यस च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिहाल्नुहोला। हामी तपाईको भविष्य बनाउन र तपाईको सपना पूरा गर्न निरन्तर साथ र सपोर्ट दिनेछौँ। ओके, अब हामी ढिला नगरी भिडियोतर्फ लागौँ। लोकसेवा आयोग नेपाल, नेपाल प्रहरी जवान लिखित परीक्षा 2082 जुन हाम्रो वैशाख 6 गते हुन गइरहेको छ। की भनेको चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ साथीहरू। यदि तपाईँले यो आफ्नो उत्तर पुस्तिकामा लेख्न छुटाउनु भयो भने तपाईँको उत्तर पुस्तिका नै चेक हुँदैन, रद्द हुन्छ। त्यसैले कीलाई चाहिँ अनिवार्य रूपमा लेख्नुहोला। र हामी प्रश्नमा जान्छौँ र प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको प्रहरी प्रधान कार्यालय कहाँ रहेको छ? नेपालको प्रहरी प्रधान कार्यालय कहाँ रहेको छ? Option A Kathmandu, option B Pokhara, option C Bhaktapur, option D Chitwan. यसको राइट एन्सर अप्सन ए काठमाडौँमा रहेको छ। नक्साल काठमाडौँमा चाहिँ नेपाल प्रहरीको प्रहरी प्रधान कार्यालय रहेको छ। एकदमै महत्त्वपूर्ण प्रश्न हो साथीहरू, बारम्बार सोधि पनि रहेको हुन्छ। यसलाई तपाईँहरूले एकदम रटेर जानुहोला। र त्यसै गरी हामी प्रश्न नम्बर 2 मा जान्छौँ। प्रहरी कर्मचारीले कति दिन बिरामी बिदा पाउँछन्? प्रहरी कर्मचारीले कति दिन बिरामी बिदा पाउँछन्? अप्सन ए 10 दिन, अप्सन बी 12 दिन, अप्सन सी 15 दिन, अप्सन डी 18 दिन। प्रहरी कर्मचारीले कति दिन बिरामी बिदा पाउँछन् त? यसको राइट एन्सर हो अप्सन बी 12 दिन। प्रहरी कर्मचारीले 12 दिन चाहिँ बिदा पाउँछन्, बिरामी बिदा। त्यसै गरी हामी प्रश्न नम्बर 3 मा जान्छौँ। प्रहरी नियमावली 2071 कहिले लागू भयो? प्रहरी नियमावली 2071 कहिले लागू भयो? अप्सन ए 2071 चैत 10 गते, अप्सन बी 2071 वैशाख 5 गते, अप्सन सी 2071 वैशाख 10 गते, अप्सन डी 2071 वैशाख 8 गते। एकदमै महत्त्वपूर्ण प्रश्न हो साथीहरू यो पनि। यसको राइट एन्सर हुन जान्छ अप्सन डी 2071 वैशाख 8 गते। हाम्रो प्रहरी नियमावली लागू भएको थियो 2071 वैशाख 8 गते। एकदमै महत्त्वपूर्ण प्रश्न हो साथीहरू यो पनि। र प्रश्न नम्बर 4 मा नेपाल प्रहरीमा जम्मा कति प्रकारका बिदा रहेका छन्? नेपाल प्रहरीमा जम्मा कति प्रकारका बिदा रहेका छन् त? अप्सन ए 5 प्रकारका, अप्सन बी 10 प्रकारका, अप्सन सी 8 प्रकारका, अप्सन डी 12 प्रकारका। यसको राइट एन्सर अप्सन सी 8 प्रकारका। 8 प्रकारका बिदा नेपाल प्रहरीमा रहेका छन् जुन नेपाल प्रहरी कर्मचारीले प्रयोग गर्न पाउँछन्। र त्यसरी प्रश्न नम्बर 5 मा हाल कार्यान्वयनमा रहेको प्रहरी ऐन कुन हो? अप्सन ए प्रहरी ऐन 2012, अप्सन बी प्रहरी ऐन 2013, अप्सन सी प्रहरी ऐन 2014, अप्सन डी प्रहरी ऐन 2015। यसको राइट एन्सर अप्सन ए प्रहरी ऐन 2012 हाल कार्यान्वयनमा रहेको प्रहरी ऐन हो। यो अहिलेसम्म नै लागू रहेको छ। एकदमै महत्त्वपूर्ण प्रश्न हो साथीहरू यो पनि, यसलाई पनि तपाईँले एकदम रटेर जानुहोला। त्यसैगरी प्रश्न नम्बर 6 मा प्रहरी कार्यालय सहयोगी हुन चाहिने उमेर कति हो? अप्सन ए 21 वर्ष ननागेको, अप्सन बी 22 वर्ष ननागेको, अप्सन सी 24 वर्ष ननागेको र अप्सन डी 25 वर्ष ननागेको। प्रहरी कार्यालय सहयोगी हुन चाहिने उमेर कति हो त? यसको राइट एन्सर अप्सन डी 25 वर्ष ननागेको। नेपाल प्रहरी कार्यालय सहयोगी हुनलाई चाहिँ तपाईँको 25 वर्षसम्म हुन्छ र 25 वर्ष चाहिँ ननागेको हुनु पर्यो। र प्रश्न नम्बर 7 मा नेपाल प्रहरी कुन मन्त्रालय अन्तर्गत पर्दछ? नेपाल प्रहरी कुन मन्त्रालय अन्तर्गत पर्दछ? अप्सन ए रक्षा मन्त्रालय, अप्सन बी गृह मन्त्रालय, अप्सन सी परराष्ट्र मन्त्रालय, अप्सन डी ऊर्जा मन्त्रालय। यसको राइट एन्सर हो अप्सन बी गृह मन्त्रालय। नेपाल प्रहरी गृह मन्त्रालय अन्तर्गत पर्दछ।
र यो रक्षा मन्त्रालय भनेको नेपाली सेना, नेपाली सेना चाहिँ रक्षा मन्त्रालय अन्तर्गत पर्दछ। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, नेपाल प्रहरीका प्रथम प्रहरी महानिरीक्षक को हुन्? Option A Deepak Thapa, option B Basanta Bahadur Kunwar, option C Shailendra Maharjan, option D Toran Shamsher Jabara. कुन हुन् त साथी? नेपाल प्रहरीमा प्रथम प्रहरी महानिरीक्षक को भएका थिए? यसको right answer option D Toran Shamsher Jabara. Toran Shamsher Jabara चाहिँ नेपाल प्रहरीमा प्रथम पहिलो महानिरीक्षक भनेर चिनिन्छ। त्यसैले option D is right answer. Basanta Bahadur Kunwar भनेको चाहिँ जुन 30औं आइजिपी महानिरीक्षक हुनुहुन्थ्यो र अप्सन ए चाहिँ दीपक थापा चाहिँ अहिले 31औं प्रहरी महानिरीक्षक हुनुहुन्छ, जुन हालैसालै नियुक्ति हुनुभएको छ। यसलाई याद गरेर जानुहोला, यसबारे नै प्रश्न आउन सक्छ। र क्वेसन नम्बर 9 मा आएका छौँ हामी। प्रहरी निरीक्षकलाई इङ्ग्लिसमा के भनिन्छ? Option A SSP, option B inspector, option C DSP, option D ASI. प्रहरी निरीक्षकलाई इङ्ग्लिसमा के भनिन्छ त? यसको राइट एन्सर सबैलाई थाहा छ होला गाइज, अप्सन बी इन्सपेक्टर चाहिँ प्रहरी निरीक्षकलाई इङ्ग्लिसमा भनिन्छ। त्यसरी प्रश्न नम्बर 10 मा प्रहरी चौकीमा कार्यालय प्रमुख को रहने व्यवस्था छ? हाम्रो प्रहरीको नियमावली अनुसार प्रहरी चौकीमा कार्यालय प्रमुख को रहने व्यवस्था छ त? अप्सन ए प्रहरी नायब निरीक्षक, अप्सन बी प्रहरी सहायक निरीक्षक, अप्सन सी प्रहरी निरीक्षक, अप्सन डी प्रहरी हवलदार। यसको राइट एन्सर हो अप्सन बी प्रहरी सहायक निरीक्षक। असैले चाहिँ प्रहरी चौकीको कार्यालय प्रमुख रहेर कार्यान्वयनको काम कर्तव्य गर्ने व्यवस्था रहेको छ। त्यसैले option B is right answer. र प्रश्न नम्बर 11 मा प्रहरी नियमावलीको पहिलो संशोधन कहिले भयो? प्रहरी नियमावलीको पहिलो संशोधन कहिले भयो? जुन अहिले 10औं संशोधनसम्म पुगिसकेको छ, यसको पहिलो संशोधन चाहिँ कहिले भएको थियो? अप्सन ए 2071 वैशाख 24 गते, अप्सन बी 2071 वैशाख 25 गते, अप्सन सी 2071 वैशाख 27 गते, अप्सन डी 2071 वैशाख 27 गते। सरी, त्यहाँ 28 गते हुनुपर्ने, 27 27 नै भएछ दुइटै। र यसको राइट एन्सर चाहिँ अप्सन ए 2071 वैशाख 24 गते चाहिँ प्रहरी नियमावलीको पहिलो संशोधन भएको थियो। एकदमै महत्त्वपूर्ण प्रश्न छ साथीहरू, एकदम याद गरेर जानुहोला। यसरी प्रश्न नम्बर 12 मा प्रहरी कर्मचारीले कति दिन बिरामी बिदा पाउँछन्? अप्सन ए 10 दिन, अप्सन बी 11 दिन, अप्सन सी 12 दिन, अप्सन डी 14 दिन। प्रहरी कर्मचारीले कति दिन बिरामी बिदा पाउँछन्? यसको राइट एन्सर अप्सन सी 12 दिन। 12 दिन चाहिँ प्रहरी कर्मचारीले बिरामी बिदा पाउँछन्। त्यसरी प्रश्न नम्बर 13 मा प्रहरी नियमावली 2071 परिच्छेद 8 को नियम 77 देखि 86 सम्म के को व्यवस्था गरिएको छ? एकदमै महत्त्वपूर्ण प्रश्न हो साथीहरू, यो नियमावली सम्बन्धी प्राय सोधि नै रहन्छ। अप्सन ए अवकाश सम्बन्धी, अप्सन बी काम कर्तव्य सम्बन्धी, अप्सन सी आचरण सम्बन्धी, अप्सन डी बिदा सम्बन्धी। कुन होला साथीहरू राइट एन्सर? यसको राइट एन्सर अप्सन बी काम कर्तव्य सम्बन्धी व्यवस्था गरिएको छ। प्रहरी नियमावली 2071 को परिच्छेद 8 नियम 77 देखि 86 सम्म चाहिँ काम कर्तव्य सम्बन्धी व्यवस्था गरिएको छ। त्यसैले प्रश्न नम्बर 14 मा प्रहरी ऐन कहिलेदेखि लागू भयो? अघि हामीले प्रहरी नियमावली कहिलेदेखि लागू भयो भन्ने प्रश्नको माथि छलफल गरिसक्यौँ भने प्रश्न नम्बर 14 मा चाहिँ प्रहरी ऐन कहिलेदेखि लागू भयो? यसको अप्सनमा रहेको छ अप्सन ए 2009 असोज 31 गते, अप्सन बी 2010 असोज 31 गते, अप्सन सी 2011 असोज 31 गते, अप्सन डी 2012 असोज 31 गते। कुन होला साथीहरू? यसको राइट एन्सर चाहिँ अप्सन डी 2012 असोज 31 गते प्रहरी ऐन लागू भएको थियो, जुन अहिले पनि त्यही प्रहरी ऐन नै लागू छ, 2012 ऐन नै कार्यान्वयनमा छ। र त्यसरी हामी क्वेसनको अन्त्यमा आइसकेको छौँ र हाम्रो अन्तिम प्रश्न रहेको छ, प्रहरी कर्मचारीले कति दिन क्रियाविदा पाउने व्यवस्था रहेको छ? प्रहरी कर्मचारीले कति दिन क्रियाविदा पाउने व्यवस्था रहेको छ? अप्सन ए 12 दिन, अप्सन बी 14 दिन, अप्सन सी 15 दिन र अप्सन डी 16 दिन।
र यो क्वेसनको एन्सर चाहिँ तपाईहरुले कमेन्ट गर्नुहोला साथीहरू। आउने साथीहरू जतिले कमेन्ट गर्नुहोस् र नआउनेले भए पनि कमेन्ट गर्नुहोस् र म यसको एन्सर रिप्लाई गरिदिनेछु। र सबैजनालाई गुड लक, परीक्षा राम्रो दिनुहोस्। र मेरो अरू जीके को भिडियोहरू हेर्न चाहनुहुन्छ भने मैले अलरेडी अपलोड गरिदिइसकेको छु, तपाईहरु त्यहाँ भिजिट गरेर जीकेहरू हेर्न सक्नुहुन्छ त्यसबाट। सो गाइज, आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।